हेलो हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक फरक विषयवस्तु समेटेको भिडियो लिएर आउने क्रममा आज मैले नारायणी नदीको धमिलो बाढीमा माछा मार्दा बनाइएको एउटा रमाइलो भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छु। नारायणी नदीको धमिलो बाढीमा माछा मार्दै गरेको यो भिडियोले पक्कै पनि हजुरहरूलाई मनोरञ्जन दिलाउनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। त्यसैले यो एउटा सानो माछा मार्दै गरेको मनोरञ्जनात्मक भिडियो लिएर हजुरहरूको सामु आइपुगेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा म हजुरहरूकै साथी याङ्की रोमियो। अब कति पनि ढिलो नगरी भिडियोलाई सुरु गर्ने अनुमति चाहन्छु। अहिले म चितवन जिल्लाको भरतपुर महानगरपालिका अन्तर्गत नारायणघाट बजार नजिकै रहेको छु। यो चाहिँ भरतपुर ओह्रालो हो। यो भरतपुर ओह्रालोमा रहेको भाटभटेनी सुपर मार्केटको अगाडिबाट मैले हजुरलाई यो दृश्यहरू देखाइरहेको छु। अहिले नारायणघाट बजार पनि एकदमै सुन्दर देखिँदै आएको छ। यहाँको बाटोहरू फोर लेनको बन्ने क्रम जारी रहेको छ। बाटो निर्माणको क्रम सकिसकेको छैन, तर पहिलेको तुलनामा धेरै स्तरीय हामीले महसुस गर्न सक्छौँ। यो नारायणघाट बजार नेपालको ठुला ठुला सहरमध्ये एक ठुलो सहर र व्यस्त सहरमा चिनिन्छ। अब म हजुरहरूलाई यही नारायणघाट बजार नजिकै रहेको अर्थात् चितवन र नवलपरासीको सिमाना रहेको नारायणी नदीतर्फ लैजाँदैछु। उर्लिरहेको नारायणीको भेलसँग पनि म साक्षात्कार गराउनेछु। अहिले यो स्क्रिनमा देखिरहनु भएको चाहिँ नारायणघाट बजारबाट थोरै पश्चिमतर्फ रहेको यो नारायणी नदीमाथि बनाइएको पुल हो, अर्थात् नारायणी नदीमाथि बनाइएको नारायणी पुल हो। यो नारायणी पुल क्रस गरेर गैँडाकोट हुँदै हामी चाहिँ नवलपरासी जिल्ला हुँदै रूपन्देही कपिलवस्तु हुँदै हामी पश्चिमतर्फ लाग्छौँ। यो पुलमाथि देखिरहनु भएको मान्छेहरूको भिड चाहिँ 3 दिनसम्म लगातार पानी परेपछि अविरल वर्षा आइसकेपछि नारायणी नदीमा एकदमै ठुलो बाढी आएको छ। यो नारायणी नदीले जल मापन केन्द्रले जुन नाप्ने गरिएको नारायणीको बहाव छ, रातिदेखि नै बढिरहेको नारायणी नदीको भेलले विभिन्न ठाउँमा धेरै क्षति पुर्याएको छ, विभिन्न पुलहरूलाई भत्काएको छ भन्ने सुनिन आएको छ, विभिन्न सञ्चार माध्यमहरूले छापेका छन्। र नारायणी नदीमा आएको बहाव अर्थात् बाढीलाई हेर्नको लागि यहाँ मान्छेहरू नारायणी नदीमा भेला भएको स्पष्ट रूपमा देखिरहेका छौँ हामीले। यो नारायणी नदी अहिले हेर्दाखेरि एउटा समुद्रभन्दा कम देखिँदैन। यो नारायणी नदी सुसाउँदै बगिरहेको देखिए तापनि, बगिरहेको भए तापनि एउटा सागरभन्दा कम देखिँदैन। र यो नारायणी नदी आफ्नै तालमा बगिरहँदा यसले नारायणी नदी वरपर अर्थात् नारायणी नदीको किनारामा बस्ने हजारौँ घरहरूलाई डुबाइदिएको छ र हजारौँ बस्तीहरू डुबान भएको छ। राष्ट्रिय निकुञ्ज अर्थात् चितवन राष्ट्रिय निकुञ्जमा भएका गैँडाहरू धेरै गैँडाहरूलाई बगाएर भारतसम्म पुर्याएको छ भनेर पनि विभिन्न खबरहरूमा छापिएको छ, विभिन्न पत्र पत्रिकाहरूले छापेका छन्। यो स्क्रिनमा देखिरहनु भएको अगाडिको चाहिँ यो बुद्ध मूर्ति हो। बुद्धको प्रतिमा भन्दा धेरै वरसम्म चाहिँ यो नारायणी नदीको पानी आएको छ र यो नारायणी नदीको पानीले यो बुद्धको प्रतिमा भन्दा 50 मिटर चाहिँ वर आएर मानिसहरूको घरभित्र पसेको छ, मानिसहरूको घरभित्र लेदो हालेको छ। र यो पश्चिमपट्टि देखिएको नारायणी नदीको किनारामा देखिएको यो बस्तीमा पनि पुरै पानी पानी देख्न सक्छौँ, पानीले डुबाएको देख्न सक्छौँ। एकदमै ठुलो नारायणी नदी देखिरहेका छौँ हामीले। यसको बहाव हेर्दाखेरि एकदमै डर लाग्ने खालको देखिएको छ। यो नारायणी नदीमा 9वटा नदीहरू मिसिएर यो नारायणी नदी बनेको छ। यो अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको जुन ठाउँ छ योभन्दा करिब 3 किलोमिटर उत्तरमा रहेको, उत्तर पूर्वमा रहेको देवघाट धाम, जस ठाउँमा कालीगण्डकी र त्रिशुलीको मिलन हुन्छ हो, त्यही ठाउँबाट, त्यही सङ्गमबाट दक्षिण लागिसकेपछि बल्ल यो नारायणी नदी भनेर यो नदीलाई चिनिन्छ र यो नारायणी नदीलाई गण्डकी नदी पनि भन्ने चिनिन्छ। तर प्रायःजसो गण्डकी भनेर पहिला पहिला चिनिने गरिए तापनि हिजो आज चाहिँ नारायणी नदी नै भनेर चिन्ने गरिन्छ। यो पारिपट्टिको अक्सफोर्ड कलेजको छेउसम्म भएको सम्पूर्ण बस्तीहरूलाई डुबाएको छ यो नारायणी नदीमा आएको पानीले। 3 दिनसम्म लगातार देशभरि आएको अविरल वर्षाको कारणले नेपालको विभिन्न ठाउँमा रहेको नदी नालाहरूमा चाहिँ धेरै ठुलो भेलबाढी आएर धेरै ठाउँमा ठुलो मात्रामा धनजनको क्षति भएको छ। त्यसैगरी विभिन्न नदी नालाहरूले धनजनको ठुलो मात्रामा क्षति पुर्याए जस्तै यो नारायणी नदीले पनि धेरै ठाउँमा धेरै क्षति पुर्याएको विवरणहरू आइरहेको छ। यसले नारायणी नदी वरपर बसोबास गरिरहेको बासिन्दाहरूलाई धेरै शास्ति पुर्याएको छ। धेरै नदी किनारमा रहेका बस्तीहरूलाई डुबाएको छ। अब म तपाईहरूलाई यहीँबाट माथि डाँडामा भएको मौलाकाली केबल कारको भवन देखाउँछु, अफिस। त्यो ठाउँमा अहिले केबल कार सञ्चालन भएको छ। केबल कार सञ्चालन भएको धेरै वर्ष चाहिँ भएको छैन, करिब 1 वर्षबाट चाहिँ सञ्चालनमा आइरहेको छ। यो केबल कार सञ्चालनमा आएपछि पैदल हिँडेर जाने तीर्थयात्रीहरू चाहिँ एकदमै कम भएको छ। यो नारायणी पुल माथिबाट अहिले हामीले चाहिँ दायाँ बायाँ पूर्व पश्चिम सबै ठाउँलाई चाहिँ हामीले निहाल्न सकेका छौँ। यो चाहिँ नारायणी नदीमा आएको भेलबाढीलाई चाहिँ माथिबाट हेर्दा अर्कै आनन्द आउँदो रहेछ र टाढा टाढाका दृश्यहरू पनि यही नारायणी नदीबाट चाहिँ कैद गर्न सकिँदो रहेछ। त्यसैले मैले चाहिँ यो नारायणी नदी माथिबाट यो नारायणी नदीमा आएको विशाल भेललाई अर्थात् बाढीलाई चाहिँ क्यामेरामा कैद गर्न सफल भएको छु, अर्थात् क्यामेरामा कैद गर्ने एकदमै प्रयास गरिरहेको छु। मैले यो जुम गर्दै हजुरलाई देखाउन खोजेको चाहिँ यो नारायणी यति ठुलो छ, त्यति नै मात्रामा चाहिँ यो नारायणी नदीको चाहिँ भेल एकदम स्पिडमा छ। आजभन्दा करिब 22 वर्ष अगाडि नारायणी नदीमा यसरी नै ठुलो बाढी आएको थियो, जसले गर्दा विभिन्न बस्तीहरू डुबानमा परेको थियो र धेरै धनजनको क्षति पुर्याएको थियो। अहिले त्योभन्दा धेरै ठुलो अर्थात् 22 वर्षपछि आएको सबैभन्दा ठुलो बाढी हो। यसले पनि धेरै ठाउँमा धनजनको क्षति पुर्याएको छ, विभिन्न नदी किनारमा रहेका गाउँ बस्तीलाई डुबान पारेको छ। हेर्नुहोस् त, यो नदीमा आएको बाढी अझै पनि कति ठुलो देख्न सक्छौँ हामी।
दर्शकवृन्द, यहाँ तपाईहरुले चाहिँ स्क्रिनमा देखिरहनु भएको छ, यो 2081 असार 21 गते 11:30 बजे रातिको चाहिँ यो लेभलसम्म यहाँ अहिले स्क्रिनमा देखिरहनु भएको छ, यहाँसम्म चाहिँ पानीको लेभल आएको देख्न सक्नुहुन्छ। यो लेभलसम्म त्यहाँसम्म है यसरी देख्न सक्नुहुन्छ। त्यो त्यतिखेर आएको बाढीले चाहिँ यो स्क्रिनमा यो पछाडि देखिरहनु भएको चाहिँ यो नगर वन भन्छ। यो नगर वन र यतातिरको यो नारायणघाट बजारलाई चाहिँ जोड्ने एउटा झोलङ्गे पुल बनाइएको थियो होइन, नगर वनसम्म जानको लागि। त्यो नगर वनमा चाहिँ घुम्नको लागि एकदमै आकर्षक। अनि यो नारायणी नदीको बिचमा नगर वन भएको कारणले चाहिँ त्यहाँ चाहिँ मान्छेहरूको चाहिँ एकदमै चहलपहल धेरै हुन्थ्यो। ठाउँमा भएको चाहिँ झोलङ्गे पुल बगाएको छ। म तपाईँहरूलाई त्यो झोलङ्गे पुल बगाएको ठाउँ पनि देखाउने छु। र यो चाहिँ अहिले स्क्रिनमा देखिरहनु भएको विशाल यो नारायणी नदी हो। अहिले पनि यो नारायणी नदीको चाहिँ एकदमै धेरै मात्रामा चाहिँ जलसतह घटे तापनि अझै पनि एकदम विशाल देख्न सक्छौँ। हेर्नुहोस् है, ल एकदमै यो चाहिँ नगर वन हो। यो दुईटा खोलाको बिच, यो नारायणी नदीको बिचमा छ र यो नारायणी नदी चाहिँ दुई भङ्गालो छुटिएर यो नगर वन चाहिँ बिचमा रहेको छ। ल यो यही ठाउँको चाहिँ राति आएको बाढीले चाहिँ झोलङ्गे पुललाई भत्काएको छ। ल यो नारायणी नदीमा चाहिँ अहिले हामीले स्क्रिनमा देखिरहेको छौँ झुलमा चाहिँ माछा मारिरहेको देख्न सक्छौँ। अब म त्यस ठाउँमा जान्छु, कसरी कतिको माछा पर्दो रहेछ होइन, यो नारायणी नदीको भेलमा पनि हेरौँ है त। यता पर पर चाहिँ नजानु होला नि फेरि। ल हेर्नुहोस् है, यहाँ एकदमै ठुल्ठुलो माछा परिरहेको छ भन्ने पनि खबर आएछ है।
यसरी उठायो भने पर्छ। अब यहाँ कहाँ ल हो थाप्नु जानु, कम्मर कम्मर जानु, तपाईँ गइरहनु कम्मर कम्मर जानु।
ल हेर्नुहोस् है, उहाँहरू त्यो यो छेउमा पनि यति यति गहिरो छ। ल हेर्नुहोस्, भनेपछि
तन्कन तैँले।
यता जाने होइन, उता त जानु तपाईँ।
यो नारायणी नदी एकदमै ठुलो छ है।
कस्तो गहिरो जाने भनेको
ल
ओए तैँले तन्कन
होइन सानो गयो
हो, तलको भाग चाहिँ तन्कन।
ल ल ल
ल अझै उता जानु, उता उता हो।
ल माछा मार्दै हुनुहुन्छ उहाँ, कत्रो कत्रो माछा पर्छ।
यो अनि माथि उठ्यो झुल त अनि साले।
यो नारायणी नदीमा चाहिँ 50 केजीको सम्म माछाहरू पाइन्छ
तपाईँ अगाडि आउनु न त यार, झुलै भएर तपाईँ उता उता जानु, उता उता जाने।
र हालाएर चाहिँ यो नारायणी नदीमा गोही पनि छ,
पर्छ कि यसरी
हो बल्ल पर्छ ल।
डल्फिन पनि छ।
जीवन सर अलिक भित्र नगएर है क्या।
तलको त माथि उठेपछि कसरी पर्छ?
यता चाहिँ थाप्नु नि यार, यसरी थापेर हुन्छ, यताबाट आउँछ माछा।
अनि मलाई बगाउँदैन कस्तो
अनि
त्यति थापेर बसिरहने हो,
ल हेर्नुहोस् है,
परेको निक्लेर भागिहाल्छ नि।
हो क्या रे, अब कता पाएर गयो।
यो गाँजा खाएको माछा चाहिँ पर्छ कि नत्र त के होला।
ए गाँजा गाँजाको भारी रहेछ यहाँ फेरि।
ल ल ल के हो?
माछा ठुलो सौरी परेर मान्छे ढाल्यो है, मान्छे पछार्यो, मान्छे पछार्यो।
हो ल ल ल हेरौँ त माछा कत्रो पऱ्यो।
एउटा यत्रो परेको सौरी
ल एउटा चाहिँ माछा मऱ्यो, परिसक्यो।
यस्तो बच्चाहरू
ल होइन, अरू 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 झुल झुल झुल
अरू छ ऊ भित्र।
के उफ्रिरह
ए त्यो
बच्चै बच्चा
भाँडो भाँडो
ए माछा टिप्ने भाँडो खै
ए
बच्चै बच्चा।
ल
यस ल सानो सानो खालको पऱ्यो।
ओए चेप्पो माछा त रहेछ।
ल आएछ त, परेछ त। ल
त्यहाँनिर चाहिँ पऱ्यो कि परेन
यो त चेप्पो
यतिको
अलिक गहिरोमा?
माछा नै हो त, यो
ठिकै छ त। ल ल
अँ माछाको भाँडो भुड्को खै,
चेप्पो माछा नै हो। ए परेको
त्यहाँ तित्रो तित्रो त नटिप।
त्यो कागजहरू लिएर त्यो ऊ पनि लिएर
हुन्छ त यो।
भइहाल्छ नि हो, पछि भुजुरी हुन्छ, भुजुरी
आउनुहोस्, मेरो चप्पल अनि त्यो झोला।
यसको त गु खानु पनि पर्दैन क्या दाइ,
यो हो नि त खाने भनेको यार।
हो। हो माछा भनेको त्यो हो,
उयो खान यो खाएको
कुन यो के माछा?
त्यो पनि हालिदिनु नि त।
त्यहाँ बेचारा
यो त बच्चा हो, यो
खाने हामी तपाईँ हो क्या दाइ,
बच्चा भए पनि सब भुजुरी हुन्छ
त्यो बच्चा नखाने
बच्चा नखाने भनेर यो गु खानु पनि पर्दैन यसको।
हो। ल ल माछा पऱ्यो, ल
भुइँ हालिदिनु।
पर्यो माछा होइन।
माछा पर्यो
माछा चाहिँ पऱ्यो। जे होस् दुःख गरे अनुसार फल चाहिँ मिलेछ होइन।
सौरीको बच्चा चाहिँ परेछ।
ल सौरी माछाको बच्चा पऱ्यो।
हिजै लडेको त,
अब अर्कोपल्ट यो झन् यो टन झन् ठुलो ठुलो पर्छ।
यो ठुलो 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 बिग
ठुलो,
ल
बिग
अब त ठुलो
ल अब झन् ठुलो पर्छ,
बिग निकाल्ने पालो है।
ओए तैँले यो तल्लो भाग चाहिँ थिच्नुपर्छ क्या, त्यो
हेर्नुहोस् है। हो
उसलाई थिचेकै छैन
डराएर हुँदै हुँदैन अनि म कहाँ बगाउँछ यार, कहाँ
तोराएर चाहिँ बगाउँदैन नि गहिरो गहिरो को छ यो मान्छे यार।
यत्रो ठुलो नारायण नदीले बगाइहाल्छ नि। ल ल हेर्नुहोस् त, यति ठुलो छ कि
बगाउँदैन।
ल दाइ
आम्मामा। ल उहाँ त फेरि पर।
ल डिँगाटै लाग्दो रहेछ पारीहरू।
ल
हो गहिरो नि।
हो त्यो तल थिच न, तल तन्का त्यो तल्लो भाग
ल ल ल ल हेर्नुहोस् है, अघि सौरी माछाको बच्चा पर्यो, अब के पर्नु
अब सौरीको बच्चा अँ
ओ आउन
के हो नि तपाईँ अनि यहाँ
कहाँ हो?
जान जान घर जान,
हो उता उता तान्दै तान्दै माथि माथि त
कहाँ तान्न सक्छ
कस्तो छ यार यो जीवन दाइ, यसलाई भित्र पस्नु छैन अरूलाई चाहिँ होइन।
अझ भित्र भित्र छ त।
जीवन दाइ नछोड्नु है।
मैले पर्दैन।
अनि तपाईँ त अनि बाहिर बाहिर हुनुहुन्छ त,
खोइ उ हेर्नु न, उहाँ लुकेर बस्या अनिको।
उहाँले सौर समात्नलाई के होइन, उहाँ गइरहनु भएको छ,
उहाँ डुब्न लागिसक्नुभयो, तपाईँ चाहिँ फेरि बाहिरबाट अझ भित्रभित्र जानु भन्नु हुनुहुन्छ त अनि।
लास्ट पापी मान्छेहरू के, निष्ठुरी मान्छेहरू यस्तै हो के।
तपाईँ जानुहोस्, तपाईँ बिचसम्म पुगेर नै ल्याउने काम मेरो।
ल ल अझ
तपाईँ जानुहोस्, गइरहनुहोस्, अझै जानुहोस्, अझै जानुहोस्, ठुलो सौरीतिर जानुहोस्, तपाईँ जानुहोस्, गइरहनुहोस्, तपाईँलाई ल्याउने काम मेरो।
ल हेर्नुहोस् त, ल
ओए बगाइसक्यो यहाँ दाइ, के हो?
उठा उठा उठा, ले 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 जाऊ।
उठायो सौरी, उठायो सौरी उठायो।
ओए
ल ल ल अब गाई अब पर्छ, पत्रो पर्छ। ल हेरौँ है, ल ल ल भोटी भोटी ल ल भोटी भोटी छिर्यो
भोटी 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 ल
भोटी हो कि पोटी हो?
कि हो?
भोटी हो, भोटी भोटी छ, भोटी हो,
हेरौँ
ठुलो भोटी आयो यहाँ छ नि, यहाँ बिस्तारै हेरौँ न।
भोटी भोटी
एउटा त परेछ है गर्छु।
ल एउटा ठुलो परेछ, ल एउटा ठुलो परेछ,
भोटी हो। ल
के झिँगे माछा
झिँगा यो
झिँगे पनि, ल झिँगे माछा पनि परेछ, ल गुड।
ठुलै भोटी आएछ यो भोटी हो,
ल अर्को भोटी पनि पऱ्यो, ल ल हेर्नुहोस्
भोटी हो,
भोटी यो हुन्छ भोटी।
भोटी पनि पऱ्यो।
भोटी त हो।
ए
भ्यागुताको बच्चा छ त।
होइन होइन, भोटी नै हो।
सानो भोटी, चिप्लो भोटी, यो लोकल भोटी हो के,
यस्तोहरू त बाँचो स्याहार फाल्दैन।
यो लोकल भोटी हो।
ल ल ल समुद्रमा तपाईँ डुबिहाल्नुहोस्।
ल अहिले फेरि राम्रो परेको छ भोटी माछा।
एकचोटि यो खोल फाल्नु न।
अनि हजुरको चाहिँ अर्को के अरे
यो सफा
सौरीको बच्चा।
सौरीको बच्चा, अनि अर्को झिँगे माछा भोटी पनि परेछ।
अनि भोटी
अब चाहिँ उयो के अरे, अब चाहिँ
ल
अब चाहिँ अलि यता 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 भएन,
टाउको ठुलो वाला।
तपाईँ गौरमा आउनु न यार, अरूलाई पो।
गहिरोमा होइन कि त्यो बाटोमा थापेर यही कम्प्लिट थापौँ न, यहाँनिर भएन क्या कोसोमा
ल हिँड्नु जाउँ त।
उहाँहरूले अलिकति लोकेसन चेन्ज गर्दै हुनुहुन्छ। अब त्यो ठाउँमा चाहिँ झन् ठुलो माछा पर्छ भन्ने उहाँहरूले गेस गर्नुभएको छ गाइस।
यताबाट आउनु, तपाईँ के डराएको यहाँ?
ल
लास्ट जीवन दाइ त डराउने यार।
भोटी छ यहाँ।
ल हेर्नुहोस् है, ल उहाँहरूले लोकेसन चेन्ज गर्नुभएको छ।
हो त्यहाँ थाप्ने हो क्या। यति गहिरोमा तपाईँ जानुहोस्, तपाईँ गइ मात्रै रहनुहोस्, मैले भने मान्नुहोस्।
झुलले तानिदिने हो।
गइसकेपछि फिर्ता भरे अब आयो भने आएन।
ल उहाँहरू लोकेसन चेन्ज गरेर यो ठाउँमा आउनुभएको छ।
अनि तँ उता
ल हेर्नुहोस् नारायणी नदी त डेन्जर छ है फेरि।
तपाईँ चेप्नु पहिला
ल
भयो, ओके, फेरि त्यहाँ भयो।
ल
ओके
लगाइदे।
ल ल ल ल ल ल ल ल ल के हो के हो, जालै बगाएर नारायणी नदीले यार जालै लग्यो
अर्जुनलाई छोड्यो भने
झन्डै लग्यो यार, झुलसँगै मान्छे नै यार, झुल अरे जाल।
तपाईँले खेलाची गरेर हो नि
त्यसले खुट्टा टेक्नु पर्दैन।
मैले त टेकेको, म उसले छोड्दैन त होइन, घिसारेन मलाई त पानीले तानिरहने
गहिरोमा पठाएर पाप त्यस्तो नगर्ने यार।
ए कस्तो घरबाट लिएर आएको यस्तो बाँधेको त?
किनेकै हो अहिले भर्खर नयाँ 450मा
यो चाहिँ ओरिजिनल झुल, ए ओरिजिनल जाल हो है गाइस।
400 किनेको
हो।
यो चाहिँ
अलि हो यतापट्टि
टेप्नु टेप्नु मजाले
यो एकदमै जहाँ पाए त्यहीँ
अनि उता
उठाने है।
पाइँदैन यो जाल चाहिँ होइन।
म समाइदिएँ त्यो उता।
ल पानीको बहाव हेर्नुहोस्, यो छेउमा पनि कस्तो बहाव छ। ल हेर्नु,
किन अहिले किन?
अहिले आउँछ सौरी छिरिसक्यो यहाँ, तान्यो सौरीले,
ल फेरि लग्यो यार,
तान्यो।
फेरि माछा जति परेको जति सब फेरि बगाइदियो। यो सानो जालमा माछा ठुलो परेपछि यस्तो हुँदो रहेछ है गाई।
के खगा ठिक्यो है, यस्तो खगै ठिक्यो।
यसलाई अब यसरी, अब यसरी, अब सानो थोरै पछि
ल
उयो
ल उहाँहरूले लोकेसन चेन्ज गर्नुभएको थियो, अब रणनीति पनि चेन्ज गर्दै हुनुहुन्छ होइन। माछा कसरी चाहिँ ठुलो माछालाई चाहिँ परेपछि उम्किनु नदिने भनेर उहाँहरूले ल हेर्नुहोस् यो तरिका अपनाउँदै हुनुहुन्छ।
ल है, अब उताबाट मिलाउनु, उताबाट मिलाउनु, हामी दुईजना यताबाट मिलाउनु हो त, त्यहाँपट्टि मिलाउनु है।
ल सुन्नुभयो, उहाँहरूले मिलाउँदै हुनुहुन्छ।
त्यहाँ भयो यहाँ हो यसरी।
ल
ल
भरे बेलुकाको लागि चाहिँ दामी, भरे बेलुकाको लागि चाहिँ दामी हुने भयो, ल
ओए
नयाँ आइडिया है, सक्सेसफुल हुन्छ कि हुँदैन हाम्रो होइन।
पार्टी नै हुने भयो यहाँ।
सक्सेसफुल हुन्छ भएन। यहाँ सौरी ढाल्यो भने त्यो खुट्टाले टेक्ने बेलामा निकाल्ने बेलामा मिस्टेक हाल्नु।
ल ठुलो छ प्लान चाहिँ होइन, भरे बेलुका चाहिँ पार्टी नै हुने, यो सौरी माछाहरूको चाहिँ पार्टी हुन्छ भनेर पार्टी गर्न लाग्दै हुनुहुन्छ होइन।
अब यताबाट तलबाट
पोथी माछा पऱ्यो भने चाहिँ भरे लहर
ल
भयो
पाल्ने हो,
ल पोथी माछा चाहिँ घरमा पाल्नुहुन्छ अरे होइन, भाले भाले मात्रै परोस्।
ल
ल
भाले पऱ्यो भने
ल ल ल ल ल अब पऱ्यो, ल हेर्नुहोस् है, ल अब ल ल ल अब चाहिँ दामी पऱ्यो कि
पोथी पऱ्यो भने पाल्ने। कतिवटा पऱ्यो ए
ल
झिङ्गा सिङ्गा परेछ,
ट्याङ्गर परेछ,
पर्नु चाहिँ पऱ्यो है।
झिङ्गा परेछ। ल
ल ल ल
ट्याङ्रा परेछ।
सक्सेसफुल भयो अलिकति।
ल पर्नु चाहिँ पऱ्यो है। ल
अलिकति ट्याङ्रा पऱ्यो,
क्या क्यामेरा भनेको
ल ल ल ल ल
क्यामेराले त्यही हो।
छिरिसक्यो भित्र।
ल हेर्नुहोस् है, नारायणी नदीको फ्रेस माछा।
ल अब बच्चा परिरहेको
यो सिटन रक्सीको लागि हो, रक्सीको लागि हो।
ल रक्सीको लागि सितन अरे। ल
यो बच्चाहरू चाहिँ छोडिदियो,
बच्चा छोड्दो, बच्चा चाहिँ हुन चाहिँ हुर्किन चाहिँ
ल, जस बच्चालाई चाहिँ माया गर्नुभएको छ उहाँहरूले होइन।
भोलि मान्छे खानुहुन्छ।
पोथी माछा चाहिँ खोजेको भेट्दैन यार।
माउ कत्रो हो, बच्चा छोडिदिने खै।
ल उहाँ दर्शक आउँदै हुनुहुन्छ माछा।
ए पोथी माछा,
बच्चाको दाईहरू हो क्या
आमा, माउ पनि झड्यो न, के अरे फुट्लुङ्गै नअटाउनु रहेछ।
पोथी माछा, हामी पोथी माछा मार्न आयो दिदी।
ल
अब हेर्नु ल कसरी है पोथी माछाको खोजीमा
ल फेरि नेक्स्ट।
यो
है, पोथी माछाको। अब्दुलजी, अब्दुलजी पोथी माछाको खोजीमा है हामी।
अझ चेप्नु चेप्नु आए।
ल ल ल,
यसपालिको लटमा ठुलै सौर।
मान्छे लैजाला होसियार
मान्छे लैजाला भन्ने डर यार।
बिगाएर यार।
होइन, त्यहाँबाट तल जाने हो त्यो झोलन पुलले बार लगाएर आएको।
ए धोलेको समाजमा है, समाज
ल
उठा उठा तल
उठाउ उठाउ उठाउ।
ल ल ल ल ल ल ल, अब पर्यो। ल ल ल पर्यो पर्यो पर्यो, ठुलो माछा पर्यो।
उठायो त्यहाँ अहिले चाहिँ
यो ठाउँ चाहिँ 100 पर्यो होला, खोइ परेन।
अहिलेको तालमा मिसानो
अहिले चाहिँ सानो मात्रै छोडिदिउँ, सानो नउठाउँ।
ल सानो मात्रै परेछ होइन।
नउठाउ,
फेरि एक लट हो।
ल सानो पऱ्यो, उहाँहरूले छोडिदिनु भएको छ सानो
मिसानो मिसानो
सानो
माछालाई चाहिँ।
मसिनो उठाउन
बच्चालाई नरुवा
उहाँहरूले चाहिँ ठुलो ठुलो माछा मात्रै राख्नुहुन्छ है गाई।
ल है गाइस,
ल है लास्ट है
बच्चालाई नरुवा।
पोथी माछाको खोजीमा है गाइस।
पोथी माछा ल
ल पोथी माछा, पोथी माछा, ए पोथी माछा
अब ल हेर्नुहोस्, डुबी डुबी माछा जाल थापिराख्नुहुन्छ।
एकछिन एकछिन रख।
पावर एकदमै छ, बढी छ यो खोलाको बहावको चाहिँ।
माछाले है
तर ठिक त तेरो बाउको तारेर
चाँडो बसेर थिचन यार,
ल ल ल
मैला थिचेछ, ठुलो माछा पर्यो, तान्यो तान्यो मान्छे तान्यो।
ल, तिनजनाले एकदमै बहुत प्रयास गर्नुभएको छ। हेर्नुहोस् है यो नारायण नदीको।
यार।
ए पोथी माछाले लाने लाग्यो, ए पोथी माछाले, ए पर्यो है, ठुलै पोथी पर्यो है।
ल ल ल ल ल ल ल, अब पऱ्यो पऱ्यो पऱ्यो। ल ल, ठुलै पऱ्यो कि खोइ खोइ खोइ, कुन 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 खोइ
परेछ परेछ, खोइ
ए ठुलै पोथी माछा पर्यो है, पोथी माछा।
ल देखाउनुहोस्। ल ल ल ल ल ल, यहाँ देखाउनुहोस् न, यहाँ खोइ खोइ, यहाँ
यहाँ
ए देखाउने भिडियोमा
देखाउनु भएन त।
ए
नदेखाइकन हाल्ने यहाँ त्यहाँ
अनि भयो।
हालिसक्यो। हामी ठुलो मान्छे देखाउन चाहन्नौँ किनकि लोभ लाग्छ मान्छेहरूलाई होइन, सानो सानो
ल ल ल ल, परेको छ।
पोथी माछा चाहिँ हामीलाई पक्रिरहेछौँ।
यो ठाउँ चाहिँ राम्रो माछा पऱ्यो है। ल
ल त्यो अब फोहोर खानिदिउँ, फर्किदिउँ।
ल, माछाको पाराखीहरू देख्नुभयो, माछाको पाराखीहरू ल एकदमै धेरै।
माछा यहाँ छ त नि
ल
नारायणीको एकदम स्पेसल।
होइन त, भरे दारू खानु लोकल दारू छ।
अब कसरी
अघि कसरी गरेको
अहिले कसरी मिलेन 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 हो यो यो यो
ल फेरि अब
ल तपाईँ उता जाने, उता पारी जानु।
यो पालिको लटमा सौरे है।
तन्का तन्का
ल ल ल ल ल ल, मान्छे बगाउनु लाग्यो।
उठा उठा
पहिला उठा, पहिला उठा, ल तन्काएर तल हाल।
मिस्टेक।
नारायणले मान्छे नै बगाउनु ला जस्तो गरिसकेको छ यार, जाल थाप्ने मान्छेलाई नै। ल ल ल,
नछोड है, नछोड नछोड,
नछोड नछोड नछोड, ज्यान गयो बरु बगायो बगायोस्, माछा नछोड।
म लैसक्यो।
मान्छे बगाओस् तर माछा बगाउनु भएन भन्दै हुनुहुन्छ है उहाँहरू।
ल तान्यो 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 तान्यो, निकाल्यो निकाल्यो निकाल्यो, अर्को निकाल्यो निकाल्यो
होइन एकछिन
निकालेर
ल उठा
उठ।
ए मैले उठाएँ मैले उठाएँ, उतारो उठाउनु पऱ्यो नि। अब के भयो
ल ल ल ल, माछा पऱ्यो पऱ्यो पऱ्यो,
अब के भयो?
के भयो
नारायणीको फ्रेस माछा।
त यो चाहिँ मिसानो
ल ल,
माछा मिसा मिस मिस हो।
के भयो?
सानो सानो बच्चा आयो, एक गिलास
सानो सानो बच्चा
एक गिलास जाने हो।
उल्टो बना, ल उल्टो बना।
भयो। अब ठुलो है, अब ठुलो है,
ठुलो ठुलो पालो ठुलोकै हो।
अब ठुलो है, अब ठुलो है।
ल है अब
सौरी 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 पुलबाट मुट मुटेर आइरहेको छ है।
ल लास्ट अब नारायणीको माछा फिसिङ चाहिँ अब नारायणी नदीमा फिसिङ अब
सौरीको पालो
च्यातियो कि च्यातियो?
होइन।
ओ च्यातियो कि च्यातियो कि? तपाईँले के गरेको?
हुँदैन अघि बनायो
ल
जाल खतम हुने भयो।
पहिले मिलाएर हाल्नु नि यार, च्यातेर ल
लास्टिक माछ भएन भने निकाल्ने,
भएन कि
छोड्दैन त, छोड्दै हामी
सौरीको पालीमा गराउनु है।
सौरीको पानीमा गर्ने भएको
एकचोटि
ओहो, यो त
के हो 400को झुल त एकैछिन खिच्दैछ त, 400को चारवटा माछा नै हाने क्या हो।
यो 400 को झुलो
आएन यार। अहिले पहिले भनेको यो मैले बरु
अब यसरी ल
ऊ त टुप्पो समात, टुप्पो समातेन कि तल
ल हेर्नुहोस् है, यो जाल, यो चाहिँ इम्प्रोभाइज जाल हो होइन, होममेड हो, एकदमै सजिलो छ।
है
छोड्दै यहाँ बगाउँदै है।
कस्तो उठाम यार एकछिनमै यार।
सौरी ए सौरी
अलिकति सौर कलबलाएपछि झ्यापो उठाउने हो के?
सिकार भन तेरो बाउ सौरी न माउरी। ल तल तलबाट उठ, तलबाट तल
ल लास्ट फिनिसिङ माछा हेरौँ ल अब।
तलबाट उठाउ उठाउ।
उठ
ल ल ल ल ल ल फ्रेस माछा फिनिसिङ।
उठाउ तिमी झ्याप्प उठाउ न।
ल आयो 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 नारायणीको ताजा माछा।
आउनु पर्दैन तिमीहरूलाई, आउनु पर्दैन कि हेऱ्यो।
ओए ल
पऱ्यो पऱ्यो पऱ्यो।
ए बच्चा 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 बच्चा
ल ल ल ल ल ल ल बच्चा मात्रै हो।
बच्चा छोडिदेऊ भाइ, बच्चालाई छोडिदेऊ।
कति पऱ्यो हेर, कुन कुन क्वालिटीको पऱ्यो हेरौँ त।
यो ओहो बाम पऱ्यो, यो
ल ल ल बाम बाम छ।
गडेउला चुचे बाम,
यो देखाइदेऊ त, बाम देखाइदेऊ।
ए ल चुचे बाम परेछ। ल
त्यो चाहिँ बाम हो।
चुचे बामको बच्चा परेछ बाम।
ल भरे सितन भयो। ल दह्रो सितन हुँदैछ। ल धेरै नै भएको छ है माछा।
धेरै चाहिँदैन, एक गिलास खानु पुग्यो भइहाल्यो।
ए अलिअलि त भइहाल्यो नि त यार।
त्यही भनेर म झुल किनेर आएको, मलाई घाटामा डल्लो जस्तो।
400को झुल।
400को झुल घाटामा डल्लो जस्तो।
के भयो त नि, एउटा टायर पङ्चर भयो, बनाइदिएन 700को, सबले मानिहाल्थ्यो।
ल तपाईँ बिचमा आउनु, बिचमा तपाईँ बिचमा आउनु, यहाँ यो यहाँसम्म तपाईँ
ठुलो चौरको आशा आएको
ल
बिचमा आउनु त।
ठिक है, ठिक है,
अझै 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 यतै हो। ल टेकिहाल्नु है।
ठिक है, ठिक है, ठिक है।
ल लास्ट है फिनिसिङ। ल ल एक एक झट्का चाहिँ ठुलो माछा पार्नु त।
तल गयो कि धेरै तल यता माथि आउनु पऱ्यो हो, यसरी आउनु पऱ्यो, आउनु पऱ्यो, आउनु पऱ्यो, उठाउने हो।
अनि गयो त बोकाएर मलाई
होइन
होइन
माछा लागेर उठाउँ उठाउँ।
कस्तो माछा भएको यार।
अरे ठुलो पोथी माछा परिरहेछ।
मिनट पनि हुँदैन।
ओ गाइस पोथी माछा परेछ।
ल ल ल ल पछि माछा पर्दैछ अरे।
ल ल ल ओइ पऱ्यो कि हो
पोथी माछा गाइस, गाइस पोथी माछा।
ल
ओ पकड पकड पोथी माछा।
ल ल ल ल ल खै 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 आयो आयो।
आयो त। एउटा चाहिँ बोतल परेछ, के को बोतल हो यार?
ल परेछ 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 है।
परेछ अर्कै खालको। होइन यो चेपुवाको बच्चा हो।
होइन पर्नु चाहिँ परेछ नि।
चेपुवाको बच्चा हो।
ल राम्रै माछा पऱ्यो।
यो झुलै काम नलाग्नु भयो।
अब यो झुले के लानु त नि, अब यसैमा फल्छ।
ल
यसले पुरै पुरै थापी थापी अब यसलाई चाहिँ कङ्कट फर्काएर
ल एकपल्ट तपाईँहरूले हाई भनिदिनुहोस् त सबैजनाले।
ल हाई ल दाइ, सन्दीप दाइ
एकदम है। हामी चाहिँ अब
ल यो ल आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा आउँछ यो।
उता आइदियो।
ल
ए
ल नारायणी नदीमा माछा हाई भनिदिनुहोस्।
ल नारायणी नदीमा एकदम स्पेसल नारायणीको स्पेसल माछा गाइज।
ल ल ठुलो अब ल लास्ट हो लास्ट।
अब ठुलो हामी पक्रिन्छौँ अन्तिमचोटिमा है। अब लास्ट पोथी
लास्ट ल
ल
माछा है दाइ,
समाउ है,
ल यो
अब पोथी माछा है दाइ।
त्यो समाउ है।
त्यो हो, त्यो बिच मिलान हो त,
त्यो च्यातेर समाउनु, दुइटै
लास्ट है गाइस।
हो त,
समाउनु तिमीले दुइटै।
ल ल ल ल ल ल
ओए
यस्तो ठुलो नदीमा पनि होइन, नारायण नदीमा पनि माछा मार्दै हुनुहुन्छ होइन।
पोथी माछा ए
माछा फ्रेस माछाहरू चाहिँ पारिराख्नु भएको छ। उहाँहरूको यो जोस यति छ कि यो नारायण नदीमा भएको यो
पोथी माछा है।
उठाइदे, उठाइदे।
उठा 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 उठा।
जुन छ नि भेलमा भएको डर सर केही पनि छैन उहाँहरूलाई।
यतिकै
त्यहाँ छ कि छैन
के भयो के भयो?
फेरि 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 ल ल ल अलिक छोटो
त्यो बच्चा आयो बच्चा,
बच्चा
बनाऊ।
ल बच्चा आयो गाइस, बच्चा।
अहिले यहाँ अलिकति मासु
अलिकति माछा छ नटिप्ने।
ल अब
ब्यालेन्स बिग्रियो होइन।
बच्चा आयो, बच्चा चाहिँ उहाँहरूले छोडिदिनु भयो होइन।
मिल्छ। यो मिलाउनु त पहिले
झुल मिल्दैन कि त? झुल मिलाउनु यो च्यातेर मुखको बनाउँदै
यो त बाहिर म
यो बाहिर निकाल्नु
त्यो गहिरो छ
हो, त्यहीँ हान्ने हो। अब गएर टिकटकको झुल बनाएर त्यहाँ गएर
त्यो गहिरो छ कि त्यहाँ यति गएको छ भने
त्यहाँ मिल मिल।
3 दिनसम्म लगातार पानी परेपछि यसरी एकोहोरो बढेको नारायणीको यो भेलमा पनि यहाँका वरिपरिका मान्छेहरू,
अब एक एकचोटि हामीले धेरै निकाल्न खोज्दा बिग्रियो।
ल
विशेष गरेर युवाहरू चाहिँ झुल ल्याएर नारायणीको यो विशाल नदीमा माछा मार्ने प्रयास गरिरहनु भएको छ। माछा त खासै राम्रोसँग परेको देखिँदैन, तर उहाँहरूको माछा मार्ने जाँगर चाहिँ अझै पनि सेलाएको देखिँदैन।
मिलाउनु पऱ्यो नि यार, यो यस्तो गहिरो मिलाउनु पऱ्यो नि है। ल उभाउनु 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 एउटा
कस्तो बनाउ बनाउ यो यहाँ। ल यता यता
नारायणी नदीमा आएको विशाल बाढीमा झुललाई
झाडीमा आउने यार।
ए झाडीमा होइन,
चाहिँ जाल बनाएर माछा मारिरहनु भएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो?
जान्न लय लैजान्छ, अलिक परै जाऊ परै जाऊ परै जाऊ परै जाऊ।
यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला र पहिलोपल्ट आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
ल उठाउ।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानल हजुरको आफ्नै युट्युब च्यानल हो, त्यसैले माया गर्न नभुल्नुहोला है। धन्यवाद।